कुल पूजा सक्ने बित्तिकै झगडा पर्छ, हानाहान पर्छ, वंशमा चोरी केस लाग्छ, यी आपद विपद पर्छ, अनि वंशमा बिरामी हुने, दाजुभाइमा कुराकानी नमिल्ने, ढल्ने छोप्ने सबै वंशहरू काम्ने, काम्नेको संख्या धेरै हुने, छोप्नेको संख्या धेरै हुने, ढल्नेको संख्या धेरै हुने, एक आपसमा कुराकानी नमिल्ने, झनै वंश उथल पिथल हुने। यो कुलभित्र पनि नराम्रो कुराहरू छ। कुल पूजा गरिसकेपछि छोरी मान्छे काम्ने, बुहारीहरू काम्ने र साना बाबु नानी पनि काम्छन् भने यहाँ वीरको चाल खेल्छ। वीरको चित्त नबुझाएसम्म हुनेवाला केही पनि छैन। कुललाई पनि वीरले घुमाइरहेको छ। हो सजनबिन, घर परिवारमा बत्ती मरेको मरै गर्छ, कुल पूजामा तपाईँको कलश ढल्छ, कुल पूजामा तपाईँको चाहिँ बोकाहरू छेन्दैनन् अथवा चाहिँ दाजुभाइहरू बिरामी हुने, अनि तपाईँको चाहिँ आपद विपद पर्ने, समस्या पर्ने, बाधा अवरोध पर्ने, सुसम्पन्नका साथ पूजा नहुनु, बीचमा अनेक बाधा हुनु भनेको कुलभित्र पनि केही नराम्रो चिजको दोष छ।